नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले लामो दूरीमा मिसाइलहरू रुसभित्र समेत आक्रमण गर्न सक्ने गरी युक्रेनलाई अनुमति दिएको भनिएको खबर बाहिरिएको केही समयभित्रै रुसले युक्रेनमा भयानक आक्रमण गरेको छ। रुसले उत्तरी युक्रेनको सुमी शहरमा ठूलो आक्रमण गरेको हो। यो आक्रमण क्लस्टर हतियारहरूबाट रुसी ब्यालिस्टिक मिसाइल प्रयोग गरेर गरिएको हो। आक्रमणमा दुई बालबालिका सहित 11 जनाको मृत्यु भएको छ भने 84 जना घाइते भएको समाचार संस्था रोइटर्सले जनाएको छ। घाइतेहरूमध्ये 6 बालबालिकाको अवस्था अत्यन्तै गम्भीर रहेको बताइएको छ। मृत्यु भएका बालबालिकाहरूको उमेर 9 र 14 वर्षको रहेको छ। यस हमलाले दुई शैक्षिक संस्था सहित 15 भवनलाई क्षति पुर्याएको छ। राहत र उद्धार कार्य अहिले पनि जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सुमी सहर रुसको सीमा क्षेत्रबाट केवल 40 किलोमिटरको दूरीमा रहेको छ। यो आक्रमण रुस युक्रेन युद्धको 1000औं दिनमा भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र हमला गर्न लामो दूरीको मिसाइल प्रयोग गर्न अनुमति दिएका छन्। यी मिसाइलको आपूर्ति अमेरिकाले नै गरेको थियो। अमेरिकी राष्ट्रपति बाइडेनले 19 जनवरी 2024 देखि कार्यकाल पूरा गर्नु अघि नै युक्रेनलाई रुसमाथि हमला गर्न लामो दूरीका मिसाइलको प्रयोग गर्न अनुमति दिएका हुन्। रुस र युक्रेन बीच युद्ध सुरु भएपछि बाइडेन प्रशासनले लिएको यो निर्णयलाई चासोका साथ हेरिएको छ। कतिपयले त यसलाई अमेरिकी नीतिमा आएको फेरबदलको रूपमा समेत हेरेका छन्। तर यस विषयमा व्हाइट हाउसबाट विस्तृत रूपमा कुनै पनि प्रतिक्रिया सार्वजनिक भएको छैन। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले भने रुस युक्रेन युद्ध समाप्त गर्नका लागि हर सम्भव कोसिस गर्ने बताएका थिए। यो निर्णय उत्तर कोरियाका सैनिकहरूले रुसलाई समर्थन गर्दै युक्रेन विरुद्ध युद्धमा सामेल भएको अवस्थामा गरिएको हो। यस अन्तर्गत युक्रेनले अमेरिकाबाट प्राप्त लामो दूरीका हतियारहरू प्रयोग गर्न पाउनेछ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस्ता आक्रमणहरू शब्दले होइन मिसाइलहरूले बयान गर्ने प्रतिक्रिया दिएका छन्। आइतबार रुसले युक्रेनमा 60 भन्दा बढी मिसाइल र 100 भन्दा बढी ड्रोन प्रहार गरेको थियो। हमला बढेपछि स्थानीयले ज्यान जोगाउन बंकरको सहारा लिएका थिए। यो आक्रमणमा रुसले युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै जेनेरेटर र ट्रान्समिसन स्टेशनलाई निशाना बनाएको छ। यसले गर्दा धेरै ठाउँ बिजुली विहीन बनेका छन्। रुसी आक्रमणका कारण राजधानी कीव सहित 3वटा क्षेत्रमा बिजुली सेवा अवरुद्ध भएको युक्रेनको सबैभन्दा ठूलो ऊर्जा प्रदायकले जनाएको खबरमा उल्लेख गरिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले 120वटा मिसाइल र 90वटा ड्रोन आक्रमण गरेको बताएका छन्। युक्रेनको आपतकालीन सेवाका अनुसार रुसी आक्रमणमा 2 जना महिलाको ज्यान गएको छ भने 2 बालबालिका सहित 6 जना घाइते भएका छन्। मिकोलेभका गभर्नरले आगलागीका कारण आवासीय भवन, अग्ला भवन, कार, सपिङ सेन्टर र पूर्वाधारमा क्षति पुगेको बताएका छन्। यो आक्रमण र अमेरिकी समर्थनले युक्रेन रुस युद्धको तनावलाई अझै बढाएको छ। साथै उत्तर कोरियाको समर्थनले यो द्वन्द्व थप अन्तर्राष्ट्रियकरण हुँदै गएको देखिएको छ। यो अवस्थाले निकट भविष्यमा युद्ध समाधानको सम्भावना थप कठिन बनाउने संकेत देखिएको छ।